सैनिक कल्याणकारी कोष जवानको अधिकार कि पहुँचवालाको हक र सुविधा? नेपाली सेनामा कार्यरत सैनिक जवानको रगत पसिना संयुक्त राष्ट्रसंघ शान्ति सेनामा खटिएर ज्यानको जोखिम मोलेर काम गर्दा वर्षौंदेखि काटिएको तलबबाट बनेको लगभग 1 खर्ब रुपैयाँको सैनिक कल्याणकारी कोष आज वास्तवमै जवान र तिनका परिवारको हितमा चलिरहेको छ कि सीमित उच्च पदस्थहरूको शक्ति, सुविधा र ऐश आराम टिकाउने औजार बनेको छ? यो प्रश्न अब व्यक्तिगत असन्तुष्टि होइन, सार्वजनिक सरोकारको विषय बनेको छ। सैनिक कल्याण भन्ने शब्द सुन्दा दया, सेवा र संरक्षणको अनुभूति हुन्छ, तर सकल दर्जाकै पैसाबाट बनेको संरचना सेनाका वर्तमान भूतपूर्व जवानको लागि अधिकारका रूपमा होइन, माथिल्लो तहको कृपाका रूपमा देखाइन्छ भने त्यो कल्याण होइन, नियन्त्रण हो। जवानहरूको तलबबाट पैसा काटिन्छ, शान्ति सेना मिसनबाट ठूलो आम्दानी हुन्छ, विद्यालय, अस्पताल, पेट्रोल पम्प, ठेक्का, सम्मेलन र विभिन्न लगानी चलाइन्छ, तर त्यसको स्पष्ट हिसाब सामान्य जवान र भूपू सैनिकले किन देख्न पाउँदैनन्? सैनिक कल्याणकारी कोषको वार्षिक, मासिक र आम्दानी खर्च किन सार्वजनिक हुँदैन? यसको भित्रको रहस्य के छ? यदि यो कोषमा हजारौं हजार जवानको पनि हक छ र हो भने निर्णय प्रक्रियामा जवान कहाँ समावेश छन्? यदि यो भूपू सैनिकको हितका लागि हो भने गाउँ फर्किएका भूपू सैनिक किन औषधि, उपचार, रोजगारी, मानसिक स्वास्थ्य सहयोग र सम्मानजनक जीवन जिउनका लागि अझै संघर्ष गरिरहेका छन्? मञ्चमा सम्मान, भाषण र ताली हुन्छ, तर घरमा फर्किएपछि भूपू सैनिकको समस्या फेरि उस्तै रहन्छ। यस्तो देखावटी कल्याणले वास्तविक पीडा छोप्न सक्दैन। राज्यले निशुल्क दिनुपर्ने शिक्षा, स्वास्थ्य, बीमा, पुनर्स्थापना र सामाजिक सुरक्षा सैनिकलाई सुविधा भनेर प्रस्तुत गरिन्छ। यो ठूलो भ्रम हो। सैनिक र तिनका परिवारलाई आधारभूत सेवा दिनु कुनै जर्नेल वा संस्थाको उपकार होइन, राज्य र नेपाली सेनाको दायित्व हो। जवानले देशका लागि जीवन जोखिममा राख्छ भने राज्य र सेनाले उसको परिवारको भविष्य सुरक्षित गर्नै पर्छ। श्रीमान प्रधान सेनापति अशोकराज सिग्देलज्यू, शान्ति सेना मिसन धेरै जवानका लागि जीवन बदल्ने अवसर हो, तर त्यहाँ पुग्ने प्रक्रिया कति निष्पक्ष छ? अवसर, क्षमता, सेवा र योग्यता अनुसार छनौट मनोनयन गरिन्छ कि पहुँच, चाकडी र शक्तिको निकटले निर्धारण गर्छ? ज्यानको जोखिम नेपाली सेनाका हजारौं जवानले उठाउने, श्रेय माथिल्लो तहले लिने र सेवा लाभ सैनिक, अधिकृत, जर्नेल, कर्नेल एवं पहुँचवालाले बढी पाउने संरचना रहिरह्यो भने त्यो संस्थागत असमानताले गम्भीर प्रश्न खडा गर्नेछ। नेपाली सेनाभित्र व्यावसायिक सुधार व्यक्तिगत समस्या र सुझाव दिन बन्देज छ। सैनिक अनुशासनको नाममा जायज र संस्थागत हितका लागि प्रश्न उठाउन नपाउने संस्कृति विकास गरिएको छ। जवानलाई आदेश पालना सिकाइन्छ, तर आफ्नै पसिनाबाट बनेको सैनिक कल्याणकारी कोषको हिसाब माग्ने अधिकार सुरक्षित भन्ने कुरा किन सिकाइँदैन? नेपाली सेनामा पनि बाङ्गो रुखलाई सोझो भन्नै पर्ने हो र? यदि यसो हो भने सोझै मान्नुपर्ने वातावरण कुनै स्वस्थ संस्थालाई कसरी मान्ने? फलामे अनुशासनको अर्थ अन्याय सहनु होइन, पारदर्शिता माग्नु संस्था विरोध विषय हो र? यसैले नेपाली सेनाको सैनिक कल्याणकारी कोष, शान्ति सेना आम्दानी, भूपू सम्मेलन खर्च, निर्माण कार्य, विद्यालय, अस्पताल, पेट्रोल पम्प, ठेक्का प्रणाली र सम्पूर्ण लगानी संरचनाको स्वतन्त्र लेखा परीक्षण हुनुपर्छ र खर्च आम्दानी सार्वजनिक गर्नै पर्छ। स्वस्थ रूपमा कल्याणकारी कोष सञ्चालन भएको छ भन्ने दावी गरिन्छ भने आम्दानी, खर्च, नाफा, सुविधा पाउने व्यक्तिहरू, ठेक्का पाउने समूह र निर्णय प्रक्रियाको विवरण सार्वजनिक गरिनुपर्छ। जवान र भूपू सैनिकका निर्वाचित प्रतिनिधिलाई प्रत्यक्ष निर्णय प्रक्रियामा सहभागी गराइनु समयको माग हो। नेपाली सेनाका जवानको बढी रकम जम्मा भएको कोष जवानकै अधिकारका लागि चल्नुपर्छ। जर्नेल कर्नेलहरूको वैभव र पहुँचवालाको सुविधा थप र विस्तारका लागि होइन। सत्य बोल्नेलाई दबाएर समस्या समाधान पनि हुँदैन। आवाज उठाउने व्यक्ति समस्या होइन, त्यो आवाजबाट डराउने प्रणाली नै वास्तविक समस्या हो।
अन्तत प्रश्न सरल छ, नेपाली सेनाका जवानको पसिना कसका लागि? कल्याणका लागि कि केही सीमित व्यक्तिको ऐश आरामका लागि? यसको उत्तर अब बन्द कोठामा होइन, सार्वजनिक रूपमा दिनुपर्छ। मणिराज थपलिया, भूतपूर्व सैनिक, नेपाली सेना।